हामीले फेरि प्रभुलाई शक्तिशाली आराधना गरेका छौँ। आमेन। र हामी बिहानदेखि सिक्दैछौँ, हामी जे जे कुराहरू सिक्दैछौँ हामी त्यस्तै त्यस्तै गर्दैछौँ। हालेलुया। हामीले बिहान हाम्रो परिवारको भूमिकाको बारेमा सिक्यौँ र अहिले भर्खरै हामीले अघि त्यसको बारेमा सुन्यौँ। त्यसको बारेमा सुन्यौँ, परिवारमा हाम्रो छोराछोरीलाई कसरी हुर्काउने भन्ने कुराहरू सुन्यौँ। आमेन। र अहिले हामीले शक्तिशाली प्रार्थना आराधना गर्यौँ। अनि म सोच्दै थिएँ, अनि साँच्चै म यही विषयको बारेमा बोल्दै थिएँ, अनि हाम्रो हृदय पहिले नै अलरेडी खोलिसकेको छ। आमेन। हाम्रो हृदय पहिले नै खोलिसकेको छ प्रार्थनाको लागि। अनि म जुन विषयमा बोल्दै थिएँ त्यसको लागि प्रभुले पहिले नै तपाईँहरूलाई तयार गरिसक्नु भएको छ, मलाई पनि तयार गरिसक्नु भएको छ। आमेन। र मैले आज दिनभरि हामीले जति तीन चारवटा कुराहरू हामीले सिक्यौँ र अब सबैभन्दा महत्त्वपूर्ण कुरा अहिले भर्खरै पनि हामीले होइन गीतहरू गायौँ, मलाई छुनुहोस् होइन, तपाईँको नजिक आउन चाहन्छु, हामीले गीतहरू गायौँ, आराधना गऱ्यौँ, कतिजनालाई प्रभुले छुनु पनि भयो। र मेरो शीर्षक पनि, अहिलेको शीर्षक पनि के छ? आमाको प्रार्थना। आमाको प्रार्थना चाहिँ शक्तिशाली हुन्छ। आमेन। आमाको प्रार्थना शक्तिशाली हुन्छ अथवा एक अगुवा, एक लिडरको प्रार्थना, घरको लिडर होस्, समाजको लिडर होस् कि मण्डलीको लिडर होस् कि एकजना आमा जब हामी हुन्छौँ, हाम्रो सुनाइ, हाम्रो प्रार्थनाको सुनाइ परमेश्वरले गर्नुहुन्छ। आमेन। र परमेश्वरले हामी आमाहरूको प्रार्थना सुन्नुहुन्छ। बिहानदेखि मैले यो जिम्मेवारी गर्ने, त्यो जिम्मेवारी गर्ने, यो गर्ने, ऊ गर्ने भने र त्यो सबै कुरा हामीले गर्दै आएका कुराहरू हुन्। र यो सबै कुरामा सामर्थ्य दिनेवाला एक मात्र को हुनुहुन्छ? परमेश्वर हुनुहुन्छ। आमेन। एक मात्र परमेश्वर हुनुहुन्छ जसले हामीले नभनेका हाम्रा हृदयका कुराहरू पनि सुन्नुहुन्छ। हालेलुया। र हामी आज प्रार्थनाको बारेमा हेर्नेछौँ र एकजना प्रार्थनाको योद्धाको बारेमा हामी बुझ्नेछौँ। आज यस घडीमा हामी सबैले सुनिसकेका छौँ हन्नाको जीवनबाट, हो कि होइन? हो, हामी सबै हन्नाको जीवन कहानी सबै थाहा छ, उनले दिने शिक्षा पनि हामीलाई थाहा छ। हामीले अरूलाई सिकाइ पनि रहेका छौँ यो विषयमा कि हन्ना जस्तो प्रार्थना गर्ने हुनुपर्छ। आमेन। तर यति भन्दै गर्दा कहिलेकाहीँ हामीले बिर्सिन्छौँ कि साँच्चै हामी पनि हन्ना जस्तै एउटा स्त्री हौ, एउटा आमा हौ र हाम्रो प्रार्थना पनि प्रभुले सुन्नुहुन्छ। हालेलुया। प्रभुले आमाको प्रार्थना सुन्नुहुन्छ। र हजुरले यो पहिलो सामुएल 1 अध्यायमा टिप्नुहोस्, घरमा गएर मजाले आरामले हेर्नु होला होइन। पहिलो सामुएल 1 अध्यायको 1 देखि 28, यो मैले टिप्नको लागि भन्दैछु है। पहिलो सामुएल 1 अध्यायको 1 देखि 28, त्यसपछि 2 को 1 देखि 10, यो घरमा गएर सर्व पढ्नु होला। र हजुरहरूलाई थाहा पनि छ यहाँभित्र लेखेको कुरा। र अहिले हामी धेरै लामो जाँदैनौँ, त्यसैले म पुरै पढ्दिनँ, यहाँ राखिदिएको छ, हजुरहरूलाई सजिलो होला भनेर पहिला टपिक देखाइदियो माथिको। अनि यहाँ हजुरहरूलाई यो लास्टको है, यो तपाईँहरूलाई सजिलोको लागि यहाँ राखेको छ है, किनकि अहिले हामी अलिक छिटो छिटो जानेछौँ, सुनेकै कुरा हो, गरेकै कुरा हो, तर त्यसपछि हामी प्रार्थनामा जानेछौँ। हामीहरू एकछिन प्रार्थनामा जानेछौँ। अहिले पनि हामी प्रार्थना गर्न खोज्दै थियौँ, हाम्रो समयको अभावले गर्दा हामी रोकिनु पर्यो होइन। तर जतिजना जानुहुन्छ, कतिजना गइसक्नुभयो, हाम्रो बहिनीहरू सायद ढिलो भएर घर जानेहरू, तर जति हामी बस्छौँ हामी एकछिन प्रार्थना गर्नेछौँ। र तपाईँको हृदय अघि नै तयार भइसकेको छ प्रार्थनाको लागि भनेर म विश्वास गर्छु। आमेन। र हामीले चाहिँ एक आमाको प्रार्थना, हन्ना एक विश्वासकी महिला भनेर हामी हेर्नेछौँ। र यहाँनिर हन्ना पहिलो सामुएल 1 को 1 देखि 28 सम्म हेऱ्यो भने हामी थाहा पाउँछौँ त्यहाँ हन्ना भन्ने एकजना स्त्री थिइन् जसको बच्चा थिएन। र म पढ्दिनँ, अहिले टाइम छैन, हजुरहरू पढ्नुहोस्। हामी मुख्य मुख्य पदहरू मात्रै पढ्नेछौँ र म सरस्वती भन्नेछु हन्नाको जीवनमा के के भयो भन्ने कुरा। उनी चाहिँ हन्ना चाहिँ एल्कानाको श्रीमती थिइन् होइन, उनको बच्चा थिएन, तर उनका सौताहरू थिए होइन, उनको सौता थिइन्, एकजना सौता थिइन् उनको बच्चा थिएन। र उनी चाहिँ प्रभुसँग एकदमै बच्चाको लागि रुने, प्रभुसँग बच्चा माग्ने, आफ्नो प्रार्थना प्रभुमा राख्ने आमा थिइन्।
मलाई लाग्छ पढ्नु नै पर्छ जस्तो लाग्यो। म साह्रो नै पढ्छु, एकदम फास्टमा, हजुरहरू सुन्नुहोस् है त, अलिक सजिलो होला कि पढेर बुझाउनलाई। म पढ्छु है त। 1 पहिलो सामुएल 1:1-28। राम तमैबाट आएका एकजना मानिस थिए। तिनी एक सुपी तथा इफ्राइमको पहाडी देशका थिए। तिनको नाउँ एल्काना थियो। तिनी इफ्राइमी थिए। अनि तिनी एरोहामका छोरा एलिगोका नाति, तोहुका पनाति र सुफका जनाति थिए। हन्ना र पनिन्ना नाउँका तिनका दुई पत्नी थिए। पनिन्नाका छोराछोरीहरू थिए र हन्ना निसन्तान थिइन्। एल्काना वर्षेनी सिलोमा सर्वशक्तिमान परमप्रभुको आराधना गर्न र बलिदान चढाउन आफ्नो सहरमा उक्लेर जाने गर्थे। त्यहाँ एलीका दुई छोरा होप्नी र पिनहास परमप्रभुका पुजारीहरू थिए। बलिदान चढाएको दिन एल्कानाले आफ्नी पत्नी पनिन्ना र उनका सबै छोराछोरीहरूलाई भेटीको भाग दिन्थे, तर हन्नालाई दोबर भाग दिन्थे, किनभने एल्कानाले तिनलाई प्रेम गरे र परमप्रभुले तिनको गर्भ रोक्नु भएको थियो। तिनका छोराछोरी नभएका हुनाले हन्नाकी सौताले तिनलाई दुःख दिने र खसालेर कुरा गर्ने गर्थिन्। साल सालै यस्तो हुन्थ्यो। जब हन्ना परमप्रभुको भवनमा जान्थिन्, तिनकी सौताले तिनलाई रुवाएर नखाने बनाउन्जेल खियाउँथिन्। तिनका पति एल्कानाले तिनलाई भन्थे, हन्ना, तिमी किन रोइरहेकी छेउ र केही पनि खाँदिनौ? तिमी किन यति दुखी छेउ? के म तिम्रो निम्ति 10 जना छोराहरू भन्दा पनि बढ्ता छैन र? एकपल्ट सिलोमा तिनीहरूले खानपान गरिसकेपछि हन्ना उठिन्। त्यस बेला पुजारी एली परमप्रभुका मन्दिरको ढोकाको छेउमा आफ्ना आसनमा बसिरहेका थिए। हन्नाले मनमा ठूलो पीरसहित रोएर परमप्रभुसँग प्रार्थनाको चढाइन्। हन्नाले यी कुरा भनेर भाकल गरिन्, हे सर्वशक्तिमान परमप्रभु, यदि तपाईँले मेरो दुःख बुझेर म माथि कृपा गर्नुभयो र मलाई सम्झनुभयो, अनि यदि तपाईँले मलाई भुल्नु भएन र एउटा बालक दिनुभयो भने म त्यस बालकलाई त्यसको जीवन पर्यन्त परमप्रभुमा समर्पण गर्नेछु र त्यसको कपालमा कहिल्यै छुरा लाग्ने छैन। तिनले धेरै बेरसम्म परमप्रभुको सामु प्रार्थना गरिन्। एलीले तिनका ओठ चलेका देखे। हन्ना मनमा नै प्रार्थना गरिरहेकी थिइन् अनि तिनका ओठ चले तापनि स्वर चाहिँ सुनिँदैन थियो। एलीले तिनी मातेकी स्त्री हो भनी ठाने। अनि तिनले तिनलाई भने, तिमी कहिलेसम्म यसरी नशामा रहन्छौ? अब मद्य त्यागिदेऊ। तिनले जवाब दिइन्, यस्तो होइन मेरा प्रभु, म ठुलो पीरमा परेकी स्त्री हो। मैले कुनै मद्य पिएकी छैन। म त परम प्रभुको सामु मेरो दुःख, मनको दुःख पोखिरहेकी छु। हजुरले मलाई यसको निच नठान्नुहोला। मेरो दुःख र कष्ट ज्यादा भएको कारण म प्रार्थना गरिरहेछु। एलीले भने, शान्तिसित जाऊ अनि इजरायलका परमेश्वरले तिमीले उहाँसित मागेका कुरा तिमीलाई देऊन्। हन्नाले भनिन्, म तपाईँको दयाको योग्य हुन सक्छु। त्यसपछि तिनी गइन् र केही खानेकुरा खाइन् अनि तिनी फेरि उदास भएनन्। भोलिपल्ट तिनीहरू बिहानै उठेर परमप्रभुलाई दण्डवत गरेर आफ्नो घर रामामा फर्के। आफ्नी पत्नी हन्नासित एल्कानाको सहवास भयो र परमप्रभुले हन्नालाई सम्झिनुभयो। हन्ना गर्भवती भइन् र बेला पुगेपछि तिनले एकजना छोरो जन्माइन्। तिनले त्यसको नाम सामुएल राखिन्, किनभने मैले त्यसलाई परमप्रभुसँग मागेकी हुँ भनी तिनी भन्थिन्। र अब चाहिँ यहाँ यति पढ्यौँ हामीले, अब मैले व्याख्या गरिराख्नु जरुरी पनि छैन, किनभने हन्ना चाहिँ निसन्तान थिइन् र पनिन्ना नाउँकी उनको के थिइन्? सौता थिइन्, होइन? को थिइन्? सौता थिइन्। अनि सालसालै उनीहरू पूजा गर्न जान्थे, तर उनको सौताले आफ्नो छोराछोरीहरू थिए, आफ्नो श्रीमान पनि मैतिर, छोराछोरी पनि मैतिर भन्ने भावना थियो उनको, किनकि उनका सन्तान थिए। समाजमा पनि अहिले पनि होइन, हामीसँग हाम्रो बच्चा नजन्मिँदासम्म हामीलाई सोध्ने मान्छेले सोध्नै त्यही, कतिवटा बच्चा छ, किन बच्चा भएन, अहिले पनि मान्छेहरू भन्छन्। अहिले त अब बुझ्ने भइसक्यो होइन, सोध्दैन अहिले बुझ्ने मान्छेहरूले, किनभने कसैलाई बच्चा जन्माउन मन लाग्छ, कसैले ढिलो जन्माउन मन लाग्छ, कसैलाई छिटो जन्माउन मन लाग्छ, कसैलाई प्रभुले दिने समय आएको हुँदैन। अहिले मान्छेहरू सोध्दैन। पहिला समयमा गाह्रो थियो हाम्रो समाजमा पनि। र यहाँ पनि पनिन्ना भन्ने एकजना उनको सौताले हेप्ने, खसालेर बोल्ने गर्थिन्, तर हन्नाको प्रार्थनाद्वारा प्रभुले उनको गर्भ खोलिदिनु भयो। आमेन। र उनले एकजना बालक जन्माइन् जो चाहिँ पछि महान भविष्यवक्ता, अगमवक्ता बने। हालेलुया, प्रभुलाई महिमा भएको होस्। र अब त्यो प्रार्थनाले, हन्नाको एउटा आमाको प्रार्थनाले इजरायलको इतिहास नै बदलिदियो। आमेन। प्रभु कति भलो परमेश्वर हुनुहुन्छ र उहाँले हाम्रो प्रार्थना सुन्नुहुन्छ। र अर्को कुरा, अब हामीले हन्नाको जीवनबाट के कुरा सिक्ने? हन्नाको जीवनबाट, एउटा प्रार्थनाकी योद्धा आमाबाट हामीले के कुरा सिक्ने? सबैभन्दा पहिलो नम्बरमा हामीले सिक्ने कुरा छ, यहाँ मैले अगुवाहरू भएको हुनाले यहाँ मैले के लेखेको छु, अगुवाहरूको जीवनमा पनि अथवा हामी अगुवा आमाहरूको जीवनमा पनि हामी सेवकाई गर्छौँ भनेर समस्या नआउने होइन। अगुवाहरूको जीवनमा पनि समस्या हुन सक्छन्। सक्छन् कि सक्दैनन्? सक्छन्। अगुवा, पास्टर जोसुकैको जीवनमा पनि समस्या हुन सक्छ। त्यहाँ हेर्नुहोस् त, पहिलो सामुएल 1:1-5 मा के भन्छ? हन्नाको कष्ट चाहिँ प्रभुले गर्भ रोकिदिनु भयो भनेको छ। हेर्नुहोस् त, कुनै कारणले भनेको छैन। मेडिकल साइन्सबाट पुरै पत्ता लागेर डक्टरहरूले पुरै चेक गरेर हन्नाको भित्र पाठेघरमा समस्या छ, हन्नाको बच्चा हुँदैन भनेको छैन, तर प्रभुले गर्भ रोक्नु भएको छ भनेको छ। किनकि परमेश्वरको योजना ठुलो थियो। आमेन। प्रभुको योजना ठुलो थियो, जुन चाहिँ कष्टबाट भएर जान्थ्यो र अझै परमेश्वरलाई महिमा दिन्थ्यो। र प्रभुले नै गर्भ रोकिदिएको स्त्रीको पीडा कति थियो होला, हामी विचार गर्न सक्छौँ। र सोच्दा पनिन्नाले के गर्थिन्? खाना बसेको भात नफालुन्जेल सताउने सौता कस्तो थियो होला? खाना हामी कति बेला फाल्छौँ? जति बेला खानै नमिल्ने जस्तो एकदम भयो भने होइन। घरमा कहिले कहिले झगडाहरू देख्नु भएको छ कि छैन? कहिले झगडा भयो भने मान्छेले खाना खाँदा खाँदा पनि फाल्छ नि होइन, बोल्यो भने रिस उठ्दा भने। त्यहाँ चाहिँ मन्दिरमा भएको चिज पनि होइन, अथवा प्रभुलाई चढाएको कुराहरू पूजा गर्न गएको ठाउँमा पनि खाना नदिने सौताले कति दुःख दिन्थ्यो होला, हामी विचार गर्न सक्छौँ। कति पीडा थियो होला उसको छोराछोरीलाई पनि आफ्नो छोराछोरी भन्न नमिल्ने, जसले खानासम्म त्यो थाल फाल्नसम्म पिरोल्ने सौताले आफ्नो बच्चाहरूलाई खेलाउन अधिकार गर्न पक्कै पनि दिएन होला। हन्नाको पीडाहरू धेरै थिए। र हन्नाबाट हामी के सिक्न सक्छौँ कि जसलाई पनि समस्याहरू आउन सक्छन्, त्यो हन्ना स्त्री जो वर्षौँ आफ्नो पतिसँग मन्दिर गइरहेको थिइन्, यसको मतलब उनी धर्मी थिइन्, उनी जो पाए त्यही स्त्री थिएनन्, उनी मन्दिर जाने प्रार्थना गर्ने स्त्री थिइन् र पनि उनलाई समस्याहरू आयो। र हाम्रो पनि जीवनमा धेरै समस्याहरू आउन सक्छन्। हाम्रो जीवनमा पनि समस्याहरू आउन सक्छन्। सेवकाईको दबाव, हाम्रो जिम्मेवारीहरू, हाम्रो आत्मिक जीवनको चुनौतीहरू, हाम्रो परिवार निर्माण गर्दा भने जस्तो नहुने कुराहरू, कहिलेकाहीँ हाम्रो घटना, हाम्रो परिवारमा घट्ने अप्रिय घटनाहरू, मृत्युहरू, यस्ता कुराहरू हाम्रो जीवनमा आउन सक्छ। हामी कहिलेकाहीँ एकदम भावनात्मक रूपमा थाक्न पनि सक्छौँ। बाइबलले भन्छ कि धर्मीहरूले त कष्ट भोगेको हामीले बाइबलमा घटना भेटाउँछौँ। हामीले अयुबको पुस्तकबाट पनि थाहा पाउँछौँ कि कसरी अयुबले पनि कष्ट भोगेका थिए। र साराको जीवनबाट पनि थाहा पाउँछौँ हामी कसरी उनको दासी हागारले उनलाई सताउने गर्थे होइन, हेप्ने गर्थे, खसाल्ने गर्थे, हेला गर्थे आफ्नो सन्तान भएको कारणले। र हन्नाको जीवनबाट हामी सिक्छौँ कि हामीलाई पनि जीवनमा के आउँछ? के आउँछ? समस्याहरू आउँछन्। तर हामीले अरूको कारणले आफ्नो विश्वासलाई कमजोर हुन दिन हुँदैन। आमेन। हामीले अरूको कारणले आफ्नो विश्वासलाई कमजोर हुन दिन हुँदैन। हन्नाले आफ्नो विश्वासलाई सौताको कारणले कम हुन दिएनन्। उनी मन्दिर जान छोडिनन्। पहिलो सामुएल 1:7 भन्छ कि उनी वर्षौं मन्दिर जान्थिन् र प्रार्थना आराधना गर्थिन्। जस्तो सुकै दुःख भए पनि आराधना गर्न रोक्न हुँदैन भनेर वचनले हामीलाई सिकाउँछ। र सबैजनाले समस्याहरू सहन्छन्। धेरै विश्वासमा मै हो भन्नेहरूले पनि समस्याहरू सहन्छन्, तर जस्तो सुकै समस्यामा पनि अडिग रहन्छन्। आमेन।
आमेन।
विश्वासमा म एकदमै दरिलो छु भन्नेको जीवनमा पनि परीक्षा, सङ्कष्ट, अभाव, घटी कमी, पीडाहरू हुन्छन्, तर प्रभुले विजय दिनुहुन्छ। हालेलुया। हन्नाको जीवनबाट हामीले पहिलो सिक्नुपर्ने कुरा। र त्यसै गरी अर्को कुरा चाहिँ परमेश्वरले हाम्रो सङ्घर्ष र पीडा देख्नुहुन्छ। आमेन। परमेश्वरले हाम्रो सङ्घर्ष र पीडा देख्नुहुन्छ, तर हाम्रो प्रार्थना हुनुपर्छ। आमेन। सङ्घर्ष र पीडा देख्नुहुन्छ। प्रभुलाई थाहा छ कि तपाईँहरूमा कस्तो अवस्था भएर जाँदैछु, तर प्रभुले चाहनुहुन्छ कि तपाईँले मैले मागौँ। आमेन। मागौँ। हामी हाम्रो बालबच्चाहरूलाई के खाँचो छ भने हामी थाहा पाउँछौँ, तर हामी लगेर लौ तिमीलाई यो खाँचो छ भनेर दिइहाल्दैनौँ हत्तपत्त।
चाहिने कुराहरू दिन्छौँ हो कतिपटक, तर कतिपटक चाहिँ हामीलाई कस्तो लाग्छ, मागोस् न त, उसलाई चाहिएको छ भने एकचोटि भनोस् अनि म दिन्छु भन्ने पनि हामीलाई लाग्न सक्छ। र प्रार्थना चाहिँ सङ्घर्ष र पीडा प्रभुले देख्नुहुन्छ, तर प्रार्थना चाहिँ हन्नाको जस्तो हुनुपर्छ। आमेन। कस्तो त हन्नाको जस्तो? हन्नाको जस्तो पीडाले भरिएको, व्यथाले भरिएको। पहिलो सामुएल 1:10 सम्म है, 10, 11, 12, 13 हेर्नुभयो भने त्यहाँ हामी थाहा पाउँछौँ कि हन्नाको प्रार्थनाहरू कस्तो थियो। रुँदै आँसुसँग पीडाले भरिएको, ओठ पनि चलाउन नसक्ने पीडा, एकदमै धेरै पीडा भयो भने त त्यो चिच्याउनु पनि आउँदैन नि, ओठ मुख काँप्छ, हो कि होइन? एकदमै हाम्रो मन भक्कालेर आयो भने आवाज पनि निस्किँदैन। र त्यस्तो खाले पीडा हन्नाले यहाँ, त्यस्तो खाले प्रार्थना हन्नाले यहाँ त्यो पीडामा गरेकी छिन् र लगनशीलताका साथ गरेकी छिन्। उनले मेरो प्रार्थना सुनाइ भएन भनेर मन्दिरमा जान, पुजारी कहाँमा गएर प्रार्थना गर्न छोडेको छैनन्। सम्पूर्ण हृदयले उनले प्रार्थना गरेकी छिन्। र पुजारी एलीले सोद्धा उनले भन्छन्, म त एकदम पीडाले भरिएर मेरो सम्पूर्ण हृदयले प्रार्थना गरिरहेकी छु। आमेन। र हाम्रो प्रार्थनामा सत्यता देखिनुपर्छ, सक्रिय प्रार्थना हाम्रो हुनुपर्छ। हामीलाई थकाइ लाग्छ प्रार्थना गर्दा, होइन? प्रार्थना गर्दा गर्दा निद्रा लाग्छ कहिलेकाहीँ। प्रार्थना एकदम गर्छु भन्यो, 2 मिनट भएको हुन्न, 10-15 मिनट भयो जस्तो पनि लाग्छ, होइन? शैतानले पनि रोक्न खोज्छ। तर वचनले, हन्नाको जीवनले हामीलाई सिकाउँछ कि हाम्रो प्रार्थना सक्रिय हुनुपर्छ, जीवित प्रार्थना हुनुपर्छ। आमेन। र परमेश्वरले जीवित प्रार्थनालाई सुन्नुहुन्छ। र 1:18 के भनेको छ, तिमीले जब एलीले जब उनलाई के भने, तिमीले भनेको जस्तै होस् भनेर जब एलीले भन्छन्, उनीले के गरिन् त्यति सुनेपछि एकदम विश्वासमा उनी गइन्, त्यहाँबाट उठिन्, खानेकुरा खाइन्, जुन खानेकुरा पहिला सौताले खानै दिन्थेन, होइन, खानेकुरा आरामले खाइन् र उनी अब कहिल्यै उदास भएनन्। आमेन। कहिल्यै उदास भएनन्। मलाई यहाँनिर कस्तो अचम्म लाग्छ, बच्चा जन्मिएकै छैन, श्रीमानसँग अझै सम्बन्ध केही भएकै छैन, बच्चा जन्मिएकै छैन, घरै गएको छैन, त्यस्तो प्रार्थना त वर्षौं गरी होलिन्, तर हन्नाले कसरी विश्वास गर्न सक्यो? जब उनले एलीको कुरा सुनिन्, उनले विश्वास, दरिलो विश्वास गरिन्, आरामले खाइन् र कहिल्यै उदास भएनन्। आमेन। कहिल्यै उदास भएनन्। कतिपटक हामी प्रार्थना गर्छौँ तर उदासै रहन्छौँ। प्रार्थना गर्छौँ, हामी भन्छौँ प्रार्थना गर्छौँ प्रभुलाई, तर हामी उदासै रहन्छौँ, किनकि विश्वासै गर्दैनौँ पुरा हुन्छ भनेर। कहिलेकाहीँ प्रार्थना त गर्छौँ तर त्यो माथिबाट के भित्रबाट त हुन्छ भन्ने फिलिङ्स हामीलाई आउँदैन अनि हामी दुखी नै हुन्छौँ। तर हन्नाले सिकाउँछ कि जब हामी आँसुका साथ प्रार्थना गर्छौँ प्रभुले सुन्नुहुन्छ अनि हामी खुसी हुनुपर्छ। आमेन। यदि प्रभुले त्यो समयमा सुन्नु भएन भने अर्को समयमा सुन्नुहुन्छ। यदि तपाईँले मैले भनेको तरिकाले प्रभुले काम गर्नु भएन भने अझै बेस्ट तरिकाले, असल तरिकाले काम गर्नुहुन्छ। आमेन। हन्नाको पनि यहाँ प्रत्येक साल जाँदा पनि काम गर्नु भएन प्रभुले, प्रभुले नै रोक्नु भएको थियो, तर प्रभुले उनको जीवनमा आशिष ल्याउनु भयो। र हाम्रो प्रार्थना पनि शक्तिशाली प्रार्थना चाहिँ, लगनशील प्रार्थना, शक्तिशाली प्रार्थना हाम्रो पनि हुनपर्छ। हालेलुया। र कलस्सी अघि पनि बिहानदेखि पनि यो आएको छ, होइन? कलस्सी 4:2 पनि के भन्छ, सतर्क भएर धन्यवाद सहित स्थिर भई प्रार्थनामा लागिरहनु। आमेन। कलस्सी 4:2 अगाडिको भागमा हेर्नुभयो भने के भन्छ, सतर्क भएर धन्यवाद सहित स्थिर भई प्रार्थनामा लागिरहो। हालेलुया। हामी प्रार्थनामा लागिरहने स्त्री हुनुपर्छ, निरन्तर प्रार्थना गर्ने स्त्री हुनुपर्छ, निरन्तर प्रार्थना र विश्वासको प्रार्थना गर्ने छोरीहरू हामी हुनपर्छ। हालेलुया। र परमेश्वरले प्रार्थना सुन्नुहुन्छ। पहिलो यूहन्ना 5:14-15 घरमा गएर हेर्नुहोला। पहिलो यूहन्ना 5:14-15। हामीले उहाँको इच्छा बमोजिम जे मागे तापनि हामीलाई मिल्नेछ। आमेन। हाम्रो इच्छा बमोजिम होइन हो, हामीले हाम्रो इच्छा राख्न पायो, तर प्रभुको इच्छा अनुसार त्यो कुरा हुन्छ। आमेन। र हामीले भलाइ हुने कुरा मागेका छौँ भने पाउँछौँ। हन्नाले यहाँ प्रभु मलाई छोरो दिनुहोस्, त्यसले मलाई वृद्ध अवस्थामा पालोस्, त्यो मेरो सौतालाई देखाउनु छ, त्यसले आफ्नो छोराछोरी छुन दिने, त्यसलाई गएर देखाउँछु म पनि, मेरो पनि छोरा छ भनेर तपाईँको लागि अर्पण गर्नेछु। आमेन। र प्रभुको इच्छा बमोजिमको प्रार्थना उहाँले सुन्नु पनि भयो। र दोस्रो इतिहास 16:9 भन्छ, दोस्रो इतिहास 16:9 यहाँ पनि हेर्न सक्नुहुन्छ, जसका हृदय उहाँप्रति भक्त छन् तिनीहरूलाई सहायता दिन सारा पृथ्वीभरि नै परमप्रभुको दृष्टि रहिरहन्छ। आमेन। सारा पृथ्वीभरि नै परमप्रभुको दृष्टि रहिरहन्छ भने तपाईँ र म माथि रहँदैन भन्न मिल्दैन, किनकि सारा सृष्टिभरि, सारा प्रकृतिभरि, सारा पृथ्वीभरि उहाँको नजर रहन्छ भने तपाईँ र म एउटा सानो मान्छेलाई पनि उहाँले देख्नु भएको छ। आमेन। उहाँले तपाईँ अनि मलाई पनि देख्नु भएको छ र उहाँले हाम्रो प्रार्थनाको जवाब दिनुहुन्छ। र अर्को कुरा हामीले सिक्नुपर्ने कुरा हन्नाको जीवनबाट कि परमेश्वरले सही समयमा आशिष दिनुहुन्छ। आमेन। परमेश्वरले आफ्नो प्रावधानहरू, आशिषहरू सही समयमा दिनुहुन्छ। आमेन। दिनुहुन्छ कि दिनुहुँदैन? दिनुहुन्छ। वचनले हामीलाई यही भन्छ र हामीले जीवनमा अनुभव पनि गरेका छौँ होला धेरैजनाले कि प्रभुले कसरी हाम्रो जीवनमा प्रार्थनाको सुनवाई गर्नुभएर ठुलो काम गर्नुभएको छ भनेर। र 1:19 त्यही अघिकै अध्याय पहिलो सामुएल 1:19 प्रभुले उनलाई सम्झिनु भयो। आमेन। कस्तो राम्रो कुरा होइन? अघि चाहिँ प्रभुले उनको गर्भ रोक्नु भएको थियो। अघि हामीले सुन्यौँ कि प्रभुले उनको गर्भ रोक्नु भएको थियो, तर यहाँ अब प्रभुले उनलाई सम्झिनु भयो। आमेन। श्रीमानसँग भएर मात्र बच्चा भएको थिएन, तर प्रभुले सम्झिनु भएको कारणले बच्चा भएको थियो। र परमेश्वरले सही समयमा सामुएल दिनुभयो र उनले बच्चाको नाम सामुएल राखिन्, किनकि के भनिन् उनले? के भनिन् उनले? मैले प्रभुसँग उसलाई मागेकी हुँ। आमेन। 20मा, 1:20मा मैले अघि पनि भनिसकेँ कि परमेश्वरले हामीले चाहेको मात्रै कुरा दिनुहुन्न, तर हाम्रो लागि बेस्ट कुरा दिनुहुन्छ जो उहाँको इच्छा अनुसार हुनुपर्छ। आमेन। उहाँले आफ्नो इच्छा अनुसार हामीलाई दिनुहुन्छ। अघि पनि भनिहालेँ मैले पहिलो यूहन्ना 5:14मा, तर हामी उहाँको वचनमा रहनुपर्छ। उहाँको वचनमा हामी जडा गाडिएको हुनुपर्छ। उहाँको वचनलाई दाबी गर्ने हामी हुनुपर्छ। यूहन्ना 15:7 भन्छ कि तिमीहरू ममा रह्यौ र म तिमीहरूमा रहे भने के हुन्छ? तिमीहरूले जे मागे तापनि म तिमीहरूलाई के गर्नेछु? तिमीहरूको निम्ति त्यो गरिदिनेछु। आमेन, हालेलुया। प्रभुमा हामी रह्यौँ भने उहाँले हामीले जे मागे तापनि दिन्छु भनेर प्रतिज्ञा गर्नुभएको छ। आमेन। र हामीले कसरी माग्छौँ भन्ने कुरा चाहिँ महत्त्वपूर्ण हुन्छ। हामीले स्वार्थको लागि माग्ने होइन, तर प्रभुको कामको लागि हामीले माग्नुपर्छ। स्वार्थी प्रार्थनाले उत्तर ल्याउँदैन। याकुब 4:3 पनि भन्छ कि तिमीहरू माग्छौ तर पाउँदैनौ। के गर्छौ? माग्छौ तर पाउँदैनौ, किनकि आफ्ना अभिलाषाहरू पुरा गर्नलाई बेठिकसँग तिमीहरू माग्छौ। तिमीहरू माग्छौ तर पाउँदैनौ, किनकि स्वार्थको लागि माग्छौ भन्ने कुराहरू वचनले हामीलाई भन्छ। र परमेश्वरले सधैँ हामीलाई आवश्यक कुरा दिनुहुन्छ। यद्यपि हामीले भनेको जस्तो नहोला, तर उहाँले हामीलाई दिनुहुन्छ। विश्वास गर्नुहुन्छ? आमेन। हामी विश्वास गर्छौँ र हामी विश्वास गर्नुपर्ने स्त्रीहरू हौँ, किनकि हामी प्रभुको सेवा गरिरहेका छौँ। आमेन। र विश्वास बिनाको सेवा हुन सक्दैन। अघि पनि भने, पहिले उहाँको धार्मिकता र राज्यलाई खोजी गर्नु पर्यो। मत्ती 6:33। तब उहाँले हामीलाई सबै कुरा दिनुहुन्छ। उहाँलाई प्रेम गर्नेहरूलाई उहाँले कहिल्यै पनि खाली हात छोड्नुहुन्न भनेर रोमी 8:28 पनि हामी हेर्न सक्छौँ। उहाँले प्रेम गर्नेहरूलाई उहाँले दिनुहुन्छ आफ्नो इच्छा अनुसार। र म छिटो छिटो गइरहेको छु, अब एकदम छिटो पनि बोलेको छु। म आशा गर्छु बुझ्नुभएको होला, किनभने 6 बजे छोड्ने कुरा छ अनि हामी 10-15 मिनट प्रार्थना गर्नेछौँ भनेर। र अब अर्को कुरा सिक्नुपर्ने चौथो नम्बरमा चाहिँ तपाईँ अनि मेरो जीवन प्रतिज्ञा पुरा गर्ने जीवन हुनुपर्छ। हालेलुया। हन्नाले यहाँ प्रतिज्ञा पुरा गरिन् र जब बालक जन्मियो हन्नाले आफ्नो बाचा पुरा गर्ने योजना बनाइन्। अब तपाईँले त्यही एक अध्यायको 22, 23, 24 तल हेर्दै हेर्दै जानुभयो भने सबै घटनाहरू त्यहाँ छ। जब उनले दुध चुसाउन बन्द भयो बालकलाई, जब दुध खान बच्चाले बन्द गर्यो तब उनले अर्पण गर्न गइन् र अर्पण गरेर दुखी भएर बसिनन्, तर आराधना गरिन्। पहिलो सामुएल 2:28 त्यो कुरा हामी भेट्न सक्छौँ। जब उनले पुजारी एलीलाई आफ्नो बच्चा दिइन्, जिम्मा लगाइन्। सोच्नुहोस् त, आफ्नो सानो बच्चा जसले भर्खरै दुध खान बन्द गरेको छ, त्यो बालकलाई लगेर एउटा पुजारीकोमा मन्दिरमा राख्नुपर्नेछ, जो चाहिँ कति प्रार्थनापछि जन्मिएको छ। लाग्न सक्थ्यो, मैले यत्रो प्रार्थना गरेर जन्माएँ, यो सौताको हेला सहेँ, मैले कति दुःख पाएँ, तर पनि अहिले फेरि लगेर किन दिने? उनले यो सोचिनन्, तर अर्पण गरिन् मन्दिरमा र त्यहाँ दुखी भएर घर फर्किनन्। वचनले भन्छ कि उनले त्यहाँ पनि आराधना गरिन्। आमेन। त्यहाँ पनि आराधना गरिन्। जब छोरा जिम्मा लगाइन्, रुँदै रुँदै, ओहो मेरो एउटा छोरा थियो, मैले पनि किन भाकल गरेँ होला, नगरेको भए त हुन्थ्यो, अथवा भाकल गरे पनि के भयो त भनेर डोराउँदै ल्याइनन् अथवा दिएर रुँदै रुँदै आइनन्, तर परम प्रभुको आराधना गरिन्। आमेन। परम प्रभुको आराधना गरिन्। र हामीले पनि सिक्नुपर्छ, यदि हामी विश्वासीले प्रतिज्ञाहरू गर्छौँ भने त पुरा गर्नुपर्छ। आमेन। प्रतिज्ञाहरू गर्छौँ भने पुरा गर्नुपर्छ। हो, बाइबलले प्रतिज्ञाहरू बाचा प्रमिसहरू नगर पनि भन्छ, तर जब हामी असल कामको लागि म यो गर्छु है भनेका छौँ भने हामीले गर्नुपर्छ, चाहे त्यो परमेश्वरसँग होस् चाहे मानिसहरूसँग। दिदी तपाईँलाई म यो दिन्छु है, मसँग दुईटा रहेछ, मसँग भन्यो भने दिनुपर्छ होइन। बहिनी तपाईँलाई यो आवश्यकता रहेछ म दिन्छु है भन्यो भने दिनुपर्छ। बहिनीले मागेको हुँदैन नि त, तपाईँले भनिसकेपछि दिनुपर्छ। मण्डलीमा म यति पैसा दिन्छु है भनेपछि दिनुपर्छ। छरछिमेकमा केही गर्छु है भनेपछि गर्नुपर्छ। यदि हामी गरेनौँ भने हामी बेमानी हुन्छौँ र विश्वासीको नमुना देखिन्न। अब परमेश्वरसँगको कुरा त अलगै भयो, प्रभुलाई प्रतिज्ञा गरेको कुरा त पुरा गर्नुपर्छ। आमेन। र मानिसहरूलाई पनि आश्वासन दियो भने पुरा गर्नुपर्छ। र हन्नाबाट हामी यही सिक्छौँ, हन्नाको त्यो त्यागबाट हामी थाहा पाउँछौँ कि कति कति सजिलै उनले सबै कुराहरू अर्पण गर्न सकिन् भनेर। यहाँ के भन्छ, उपदेशक 5:4 र 5 मा हजुरहरूले लेख्नुहोस् मात्रै। उपदेशक 5:4 र 5 मा, जब तिमी परमेश्वरसित भाकल गर्छौ त्यो पुरा गर्नमा विलम्ब नगर, मूर्खसँग उहाँ प्रसन्न हुनुहुन्न। तिम्रो भाकल पुरा गर, भाकल गरेर पनि पुरा नगर्नु भन्दा त भाकल नगरेकै बेस हुन्छ। आमेन। मैले भनिसकेँ अघि होइन, सकभर त बाइबलले हामीलाई भाकलै नगर, तिमीहरूको हो भने कुरा होस् हो होस्, होइन भनेको कुरा होइन होस्, तिमीहरू भाकल गर्ने बाचा पुरा गर्नेहरू नहौ भनेर भन्दछ। तर पनि हामी प्रतिज्ञा पुरा गर्ने स्त्रीहरू हुनुपर्छ। आमेन। र दुखी भएर प्रतिज्ञा पुरा गर्ने होइन। यति हजार चर्चमा दिन्छु भने थिएँ, दिन्छु कि नदिउँ भएछ भनेर फेरि दिइसकेर पनि रातभरि निन्द्रा नलागेर त्यो पैसा भइदिए के गर्थेँ म त भनेर दुखी हुने होइन। कसैलाई केही दिइहाल्छु भन्ने दिइसकेर पछुतो गर्ने होइन। र अब हामीले अन्ततिर आइसक्यौँ। हामीले बुझ्नुपर्ने कुरा के छ भने हाम्रो जीवनमा पनि समस्या आउँछन्। हामी पनि मान्छे हो, हामी पनि कसैको छोरी हो, कसैको बुहारी हो, कसैको श्रीमती हो, कसैको आमाहरू हो, मण्डलीको अगुवाहरू हो, मण्डलीको सदस्य हो। हामी पनि अरू जस्तै मान्छे हो। हाम्रो जीवनमा पनि समस्याहरू आउँछन्। हामी अरूभन्दा फरक अर्कै पृथ्वीमा छैनौँ, हामी यही संसारमा छौँ जहाँ प्रभुले हामीलाई उहाँको साक्षी हुनलाई बोलाउनु भएको छ। हाम्रो जीवनमा पनि यही समस्या आउँछन्, तर हामी प्रार्थनामा बलियो महिला हुनुपर्छ। के छ बलियो? प्रार्थनामा बलियो महिला हुनुपर्छ। र प्रार्थनाले नै हाम्रो परिवार, हाम्रो मण्डली, हाम्रो समुदायलाई, हाम्रो राष्ट्रलाई परिवर्तन गर्छ। हो कि होइन? हो। यो कुरा मैले भनेको होइन, वचनले भनेको। हामीले हन्नाको जीवनबाट थाहा पायौँ कि प्रार्थनाले सबै कुराहरू परिवर्तन गर्छ। प्रार्थनाले हाम्रो भविष्य निर्धारण गर्छ। आमेन। र आज पनि हामी समस्यामा हुन सक्छौँ। हुन त मैले बिहानदेखि सबै जिम्मेवारीको कुरा गरेँ, अनि हाम्रो दिदीले पनि बिहानदेखि झन् ठुलो जिम्मेवारी, मण्डलीको जिम्मेवारीको कुराहरू पनि गर्नुभयो होइन। तर पनि हामी सबै यही ठाउँमा छौँ। हाम्रा सबै आफ्ना आफ्ना समस्याहरू हुन सक्छन्। हन्नाले जस्तै सन्तानको लागि मात्रै समस्या होइन, धेरै कुरा समस्या हुन सक्छन्। हाम्रो आर्थिक समस्याहरू हुन सक्छन् जसले हामीलाई उठ्नै दिँदैनन्। जीवनमा आर्थिक समस्याहरू भयो भने पनि धेरै गाह्रो हुन्छ। यो मैले आफैले पनि भोगेको छु। हामी पनि हाम्रो जीवनमा जहिले पनि रुपियाँ पैसाको समस्या हुन्थ्यो। सेवाकाई गर्ने मान्छेहरूलाई समस्या हुन्छ, परिवारमा अरू सङ्घर्ष हुन सक्छन्। हाम्रो भित्री भित्री हाम्रो पहिचान के हो प्रभु भन्ने एउटा भित्रको रुवाई पनि हुन सक्छ। र प्रभुले हामीलाई सेवामा राख्नु भएको मतलब यो होइन कि हामीलाई समस्या आउँदैन, तर समस्याको बीचमा पनि हामी उठ्नुपर्छ र उठाउने चाहिँ परमेश्वर मात्र हुनुहुन्छ। आमेन। र उहाँले हाम्रो मनको हृदयको प्रार्थना सुन्नुहुन्छ। अघि हाम्रो यहाँ बहिनीले, मैले पास्टरलाई पनि भनिनँ, जब त्यो कुरा सुने म गएँ, रोएँ, मैले एक्लै प्रार्थना गरेँ, मैले चङ्गाई पाएँ भन्दै हुँदैन। हाम्रो अर्को बहिनीले पनि क्यान्सर छ भन्दाखेरि पनि मैले प्रार्थना गरेर निको भएँ भन्दै हुनुहुन्थ्यो। जीवित साक्षीहरू हाम्रो बिचमै छ, हामीले कतिजनाले भनेकै छैन होला। हाम्रो मनमा जब ठुलो पीडा हुन्छ नि, हन्नाले सिकाउँछ नि, तपाईँ अनि मेरो मनमा जब ठुलो पीडा हुन्छ, ठुलो पीडा हुनलाई ठुलो घटना घट्नु पर्दैन, कहिलेकाहीँ सानो कुराले पनि चित्त दुख्छ, आँसु आइहाल्छ। तर हाम्रो आँसुलाई पुछिदिने को हुनुहुन्छ? परमेश्वर हुनुहुन्छ। आमेन। र त्यो परमेश्वरलाई आज तपाईँ अनि मैले हाम्रा हृदयका कुरा राख्न जरुरी हुन्छ। यस्तो होइन कि हामी अरूलाई सिकाउँछौँ यसको मतलब हामीलाई पीडा छैन भन्ने होइन। हामी अरूलाई सिकाउँछौँ यसको मतलब हामी रुनुहुन्न भन्ने पनि होइन, हामीलाई समस्या छैनन् भन्ने पनि होइन। हामी प्रभुको सेवा गर्नेहरूलाई त धेरै समस्या छ। अहिले हामी दुई दुईजना विधवाहरू बसेर ल आफ्नो समस्या सेयर गरौँ त भन्यो भने त कपी भरिन्छ होला। वचनले त्यति कहाँ भरिएको छ र समस्याले भरिन्थ्यो अहिले, हो कि होइन? भरिन्थ्यो समस्याले। दुई दुईजना हात समातेर समस्या मात्रै भन्यो भने काफी भरिन्छ, किनकि हामी समस्यापूर्ण संसारमा छौँ। तर प्रभुको वचनले येशू ख्रीष्टले भन्नुभयो कि संसारमा तिमीहरूलाई कष्ट हुनेछ, तर के हो, साहस गर, मैले संसारलाई जितेको छु। आमेन। आउनु साह्रै यो समयमा सबैजना हामी एकछिन खडा हुनेछौँ। दुईटा कुरा हामी गर्नेछौँ अहिले। तपाईँले धन्यवादी हुनलाई ठुलो कुरा गर्नु पर्दैन। धन्यवादी हुनलाई तपाईँको परिवार सम्झिनुहोस्, प्रभुलाई प्रशंसा चढाउनलाई के कति आशिष दिनुभयो, कतिवटा प्रार्थना कसरी सुन्नुभयो, अनि त्यो प्रार्थनाको उत्तर कसरी दिनुभयो र म अहिले कस्तो अवस्थाबाट कस्तो अवस्थामा आएँ भनेर सम्झिनुहोस्। त्यो ठुलो घटना हुनु पर्दैन। त्यो तपाईँको छोराछोरी हुनसक्छ, तपाईँले मागेको परिवार हुनसक्छ, तपाईँले मागेको श्रीमान हुनसक्छ, तपाईँले घरमा केही सुधार आओस् भनेर मागेको सानो कुरा हुनसक्छ, तपाईँले इच्छा चाहना हुनसक्छ, त्यो जेसुकै हुनसक्छ, तपाईँको घर हुनसक्छ, तपाईँको खेतबारी हुनसक्छ, तपाईँको जीवन रोगमुक्त जीवन हुनसक्छ, रोगको विरुद्धमा पनि तपाईँ आज सङ्गति आउनुभएको हुनसक्छ। र अर्को कुरा अझै पनि तपाईँको मनमा सबै जिम्मेवारीहरू गर्दा गर्दा अझै पनि कतै मनमा छ, प्रभु म तपाईँको अगाडि मात्रै रुन सक्छु तपाईँलाई लाग्छ भने हामी यो समय त्यो दुईवटा कुराहरू सम्झेर परमेश्वरसँग बिन्ती प्रार्थना गर्नेछौँ। एउटा कुरा हामी स्तुति आराधना उचाल्नेछौँ, अर्को कुरा हाम्रा हृदयका सबै क्रन्दनहरू, व्यथाहरू येशूमा राख्नेछौँ। हालेलुया।